हाम्रो बुवाले यहाँ अब औषधि छर्न लाउनु भएको छ। यहाँ थोरै पुगेको छैन अरे। म जस्तै कालो रहेछ यार यो त।
हजुरबाउ, तिम्रो हजुरबाउ
ए बुढी, म मान्छे साह्रै रिसाले मुडी, तर माया तिमीलाई निकै गर्छु बुढी।
होइन।
वान नाइट स्टे गर्न मिल्छ है साथीहरू। हेलो हेलो साथीहरू, welcome back to my another video. के छ, सन्चै हुनुहुन्छ? आज हामी जाँदैछौँ हाम्रो खेतमा, म, मेरो बुढी अनि बुवा। थोरै हाम्रो मकै लगाएको छ खेतमा, अनि त्यसमा थोरै औषधि छर्न बाँकी छ, त्यसको लागि हामी जाँदैछौँ। अब हाम्रो यहाँ बाइक देख्न सक्नुहुन्छ, कडा छ नि त्यो हाम्रो बाइक। अब हामी लागेको, हामी जाँदैछौँ खेतमा। ल भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। म जाँदा जाँदै देखाउने छु बाटो हाम्रो यस्तो छ। ल बुढी चलाउन हौ, मैले चढ्नु सक्छु नि।
ओए
सारा कस्तो लागिरहेछ या, दुख्दो रहेछ यार पछाडि बस्दा त।
ओए,
के हो र, राम्रो चल, राम्रो चल, राम्रो।
धान्नै सकेको छैन,
ल साथीहरू, हाम्रो बाटो यस्तो छ, हाम्रो गाउँको बाटो यस्तो पिच सर।
उताबाट चलाउनु
हामी बाटो जाँदैछौँ हाम्रो खेतमा। देख्न हाम्रो मकै यस्तै भएछ ठ्याक्क। यहाँ बाख्रा चराइरहेछन्। पहिला पहिला हामी नि यस्तै बाख्रा चराउने हुन्थ्यो।
लभ परेको होइन। तरुनीसँग बाख्रा चराउन लभ परेको होइन,
के रे के रे के रे
तरुनीसँग बाख्रा चराउन आउँदा लभ परेको
कोसँग रे?
तिम्रो तरुनी त।
त्यो त बचपनमा हो। ल है साथीहरू, हाम्रो बाटो यस्तो छ।
तिमी आउन, म चलाइदिन्छु।
कस्तो म एक्लै हिँड्दै आउँछु। अरे हेरे मलाई पो हिँडेर आऊ रे, म चलाएर जान्छु। त्यो माथि अहिले राम्रो बाटोमा गएर चढ्ने हो कि।
म सक्दिनँ।
ओके, छिटो छिटो चलाउ यहाँ। ओहो ओहो, यहाँ को देख्दैछु म, यहाँ को देख्दैछु यहाँ? ओहो रमेश सर, के छ? ल गयौँ है हामी खेत जाँदैको के। ल धेरै दिनपछि हाम्रो रमेश भाइलाई भेटिएछ, विदेश गएको थियो, आएछ इन्डियातिर। ल साथीहरू, हामी आइपुग्न लागिसक्यौँ अब हाम्रो खेत। अस्ति नै के म एउटा कुरा भन्छु कि यहाँ यो यहाँ के यो टर्निङमा है, यहाँ खाल्टो देख्नुहोस् नि, यो अस्ति नै ऊ र म हामी खेत जाँदै थियो यही बाटो खेतमा। यहाँ टर्निङमा आइपुगेर साइकल चाहिँ उसले चलाइरहेको थियो होइन, अनि म चाहिँ पछाडि बसेर आइरहेको थिएँ हो। अनि टर्निङ आयो, टर्निङमा त अनि ठ्याक्क अलि अगाडि खाल्टो थियो क्या, अनि
कति लामो कहानी हो, ए एक मिनटमा सक्ने कहानी।
चुलाएर यहाँ सुन न, अनि त्यो खाल्टो अनि ब्रेक लाउन छोडेर पुरा हुइकाएर ल्याएर पुरै जागिदिएको क्या। अनि कन्ट्रोल गर्न नसकेर म धन्न लडाएको, मैले पछाडि बसेर त्यो खुट्टाले कन्ट्रोल गरेको, अनि मेरो त्यो घुँडा मर्केछ नि त, अनि त्यो घुँडा मरेर कडाक्क गरेर अनि घुम्न निस्किएको मान्छे घुम्न रिसाएर घुम्न जान क्यान्सल, अनि फेरि फेरि घर फर्केको क्या।
रिसाउने को
यस्तो छ।
आफू रिसाउँछ, मलाई रिसाउँछ है।
ए
बोल त्यो
म रिसाएको होइन, मेरो त घुँडा दुखेर म त क्यान्सल गरेको। छि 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 छि।
बोल्दा नि नबोलेको आमा फुलेर। अनि त्यसपछि त म फर्केको,
के फर्केको रे?
हामी फर्केको। बोल्दा नि नबोल्दा होइन, फुस्केर बसेर मलाई कस्तो बयर खान मन लागेर बयर खान जाऊँ भनेर आएको त कस्तो रिसाएर अनि खानै दिएन मलाई।
बोलेको त म। रिसाउनु जायज हो नि त। तिमीले त्यहाँ ब्रेक लाउनु पर्छ नि त, अनि ब्रेक नलाइकन सिधै खाल्टोमा हाल्ने हो त।
मैले साइकल चलाउँदिनँ,
अनि मेरो
साइकल चलाउँदिनँ भन्दा भन्दा चलाउ कि चलाउ भनेर त्यहाँ अनि मैले यत्रो कहाँ बोक्नु सक्छु त अनि यत्रो मान्छेले।
मैले मात्र कति चलाउनु, तिमीले पनि चलाउनु पऱ्यो नि त। अनि त्यही भएर यसो सिकाउ
अनि त्यो बाटो नराम्रो थियो, त्यहाँ काखमा अड्केको हो बिहारी, साइकलभित्र काख पसेको होइन।
क्या, तिमीले त्यहाँ ब्रेक नहानेर त ओभर स्पिड भएर त्यहाँ अनि यसरी हल्लेको होइन साइकल हो माथि छिरेको।
अनि अचानक अनि म पुरा तिमीलाई बोक्न सकेन, यस्तो साइकल हल्लिँदै त्यो खाल्टोमा अनि लड्दैन त नि।
भाइ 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 मेरै गल्ती हो। ए यस्तो हुन्छ साथीहरू, यस्तो म जसरी भयो भने मेरै आफ्नै गल्ती मान्नुपर्छ।
के गल्ती भन्छ र, लडाएको त मैले त हो। अनि
हेलो पापी। साथीहरू, मेरो बुढीले यहाँ देख्न सक्नुहुन्छ खाजा खाँदैछ यहाँ खेतमा आएर, पाउरोटी, मकैमा हाल्ने औषधि यहाँ बुवाले रेडी गरेर राख्नुभएछ।
हजुर
अब हामी खाजा खाँदैछ, खाजा। मिठो छ?
होइन
कसो छ साथीहरू? यही हो हाम्रो मकै, देख्न सक्नुहुन्छ। यी यसरी लाइन लाएर रोपेका छौँ। यो मकै कसरी लाइन लगाएको भन न,
डोरी टाँगेर
डोर होइन, अरूले डोरी टाँगेर गर्छन्, हामीले चाहिँ होइन। अनि डोरी नै ल्याएको थिएन। अब घर पनि अनि खेत पनि उता टाढा छ नि त, यहाँ
घर पनि टाढा, खेत पनि टाढा,
घर पनि टाढा, यहाँ आउनलाई 20-25 मिनट लाग्छ। साइकलमा त अलि 10-15 मिनट होइन, हिँडेर आउँदा त 20-25 मिनट लाग्छ।
15 मिनट लाग्दैन साइकलमा, 15 मिनट लाग्दैन।
अनि त्यही भएर रसी नभएर अनि हामीले यहाँ यो लाइन तान्दाखेरि यहाँ ठ्याक्कै साइकल यसरी सर्र गुडाएको क्या, यसरी सर्र गुडाएर ल्याएर अनि त्यसमाथि चाहिँ मकै रोपेको। अब विकल्प त खोज्नु पऱ्यो नि त होइन। 2 महिना भयो मकै रोपेको, भयो होला। 2 महिनापछि बल्ल यस्तो उम्रेछ। यहाँ त बाख्राले खाइदिएछ नि त यहाँ, होइन?
2 महिना त भएन होला, 2 महिना त भएन होला। हिजो पनि लाउनु भएको बुवाले औषधि, फेरि आज पनि लाउनु भएको।
आज बुवाले हिजो पनि छर्नु भएको थियो औषधि, अनि थोरै पुगेको थिएन कि मकैमा औषधि, त्यही भएर आज फेरि छर्न आउनुभएछ।
म त मकैमा औषधि हालेको कहिले देख्दिनँ त, मकैमा औषधि हालेको कहिले देख्दिनँ त।
अनि हामी पनि आएको छौँ। किरा लाग्नु लाग्यो, देख्नु न छर्नु भयो त। त्यही भएर किराले नखाओस् भनेर यहाँ हामीले औषधि छरेका छौँ। यी सेतो सेतो यो औषधि छरेको हो, उतातिर पुगेको छैन, आज उतातिर छर्ने हो। ल साथीहरू, यस्तो छ हाम्रो खेत। हाम्रो खेत देखाउँछु त तपाईँलाई, यो यहाँबाट वहाँसम्म, अनि यो एउटा एउटा दुईवटा, त्यो तिनवटा, तलको तिनवटा गएर अनि यहाँबाट सर्लक्क उहाँ पुछारसम्म त्यो हाम्रो खेत। ल है त गाइज, स्टे ट्युन। हाम्रो बुवाले यहाँ अब औषधि छर्न लाउनु भएको छ। यहाँ थोरै पुगेको छैन अरे। यसरी छर्नुपर्छ औषधि, उम्रिन पाएको छैन, किरा लगाइसक्यो नि। गना छ? औषधि गना छैन? बुवाले यहाँ औषधि छर्दै हुनुहुन्छ सर लाएर।
3 महिनापछि अब
यहाँको अलिक ठुलो भयो नि,
फल्ने हो यो।
यहाँको अलिक ठुलो छ नि मकै
कुन?
यहाँको।
यो सँगै रोप्नु त सँगै रोपेको। यसरी छर्दै हुनुहुन्छ। कुनै कुनै ठाउँमा मरेछ कि यहाँ खाली छ, यहाँको मरेछ कि यहाँको छर्दै हुनुहुन्छ। ऊ त्यो बोतल देख्नुभएछ, यो बोतलबाट यतापट्टि यतातिर छर्न बाँकी छ। मेरो बुढीले त्यहाँ पानी प्यास लाग्यो अरे उसलाई, पाउरोटी दन्कायो अनि यहाँ पानी प्यास लाग्यो भनेर यहाँ टक्रक्क गरेर बसेछ। जाऊ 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 पानी लिएर आऊ, ऊ त्यहाँ गएर, ऊ त्यो घरमा। गोजीमा लिएर आऊ, गोजीमा हालेर ल्याउ न है, म जान्न, म यहाँ बुवालाई हेरिरहेको बसेको छु। म हेल्प गरिदिन्छु क्या बुवालाई। के भनेको? ल ल झोला भरि ल्याऊ ल पानी।
ए
हेलो, म जस्तै कालो रहेछ यार यो त,
हजुर बाउ, तिम्रो हजुर बाउ
म जस्तो कालो रहेछ यो। भाग्छ के समात न मुन्नु।
सक्यो, भयो भयो, बलिदान भयो।
हेर न कस्तो दामी छ है। के अँ भयो, कस्तो दामी छ है। यसको मम्मी ऊ त्यहाँ चरिरहेछ कि, यहाँ देख्न सक्नुहुन्छ यहाँ। अनि यसलाई म यहाँ काखमा लिएर खेलाउँदैछु। माथिको
ल
ल साथीहरू, हामी अब मकैमा औषधि सौषधि सबै छरेर होइन, अब हामी टाइम अझै छ के अरे, अब घुम्न जान लाग्यो यस्तो नारायणीतिर, मार्गपोल भन्छ क्या यता पिपरको मुनि नारायणीको छेउछेउमा। ल अब नारायणीको दृश्य सबै तपाईँलाई देखाउने छु है त। साथीहरू हामी यहाँ मार्गपोलको अगाडि आइसकेका छौँ, देख्न सक्नुहुन्छ यहाँ रोयल जङ्गल सफारी के भन्छ, जङ्गल सफारी पनि हुन्छ। कृपया गरेर तपाईँ यदि होइन चितवन नेसनल पार्क जङ्गल सफारी गर्ने इच्छा गर्नुभएको छ भने यहाँ देवचुली 17 पिपरा नवलपुरमा पनि यसबाट तपाईँले जङ्गल सफारी गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ यो है।
यहाँबाट पनि जान्छ
साथीहरू हामी यहाँ नारायणीको छेउमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ हामी दुईजना, हामी बुढाबुढी यहाँ भ्लग बनाउँदै हिँडेका छौँ। हेर्न न यहाँ नारायणीको दृश्य, नारायणीमा पानी नै छैन, पुरै सुक्खा। यता आएर बल्ल अलिअलि छ बाटो, यस्तो बवाल छ।
बाटो
तपाईँलाई एउटा कुरा भनिदिउँ, यो तार देख्नुभएको छ नि, यो यहाँ बेलुकातिर यता घुम्न आउनुभयो भने कृपया गरेर यो झट्का तारसँग सचेत रहनु होला होइन।
छुन्नु होला, छुन्नु होला यसलाई।
6 बजेपछि यो तारलाई नछुनु होला, यसमा करेन्ट झट्काहरू आउँछ होइन। किनकि यहाँ यो नारायणी पारी त यो त चितवन नेसनल पार्क हो नि त, अनि यहाँबाट त अनि गैँडा बाघहरू त आएको आइ हुन्छ क्या, त्यही भएर त्यसबाट बच्नको लागि यहाँ यसो झट्का तार राखेको छ। यही हो क्या यो नारायणी पारी गयो चितवन नेसनल पार्क हो है। अनि नारायणी, यो नारायणीको यता कटेपछि हाम्रो नवलपुर
ठुलो छ त पानी, उल्टो बग्यो यो पानी त
देवचुली 17। उल्टो बगेको होइन, हावा चलेर हो, उताबाट यसरी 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 माथि आएको जस्तो देख्यो।
पारेर निचोमा
यहाँ त दिउँसो आउँछ साथीहरू गैँडा त, बाघ भनौँ भने यहाँ त सालको एक दुईजनाले त जहिले छोपेर लगिहाल्छ, मान्छे छोपेर लग्छ एक दुईजना, बोटेहरू जान्छ नि त।
बाघ त आउँदैन है।
उता जङ्गलतिर माछा मार्नलाई। अनि
जङ्गल पारी चाहिँ माछा कहाँबाट छ हौ?
उता त्यो छ के यहाँ खोला नारायणी छ मेन।
खोला छ।
यो त कहाँ, यो त बगर भइसक्यो अब, यो त हिँडेरै तरिन्छ यो त नारायणी त। पहिला ठुलो थियो है, यहाँ गैँडा बाघहरू हरिणहरू यता आउनै सक्थेन। अहिले त पुरा हरिण पनि यतै आइदिन्छ क्या, पुरा खेततिर अन्न बालीहरू पुरै खाइदिन्छ।
यहाँबाट क्रस गर्छ अरे।
अँ उताबाट उ त सबै आउँछ
ए त्यहाँबाट त यहाँ त क्रस गर्न सक्दैन त। ला कसो जानु र नि?
गैँडाहरू यता, गैँडा बाघ हरिणहरू यता नछिरोस् भनेर यहाँ जाली राख्नलाई यहाँ पुरा ढलान गर्दैछन्, वालहरू निकाल्दैछन्। मगर्नीको छोरीहरू त बलियो हुन्छ भन्थ्यो यार, मैले त गलत सुनेरहेछु यार साथीहरू, मैले त गलत सुनेरहेछु यार, होइन
हो हो त्यो
हो? मसान घाट घुम्नु जाऊँ न। मसान घाट घुम्नुलाई म मान्छे मरेपछि जान्छ, म तिमीलाई जिउँदै हुँदै लागिरहेको छु। जाउँ न, नजाने जाउँ न, तिम्रो भाग्यमा लेखेर आउनुपर्छ मसान घाट घुम्नलाई। साथीहरू यो घडियाल रिसोर्ट हो, देख्न सक्नुहुन्छ।
कार्यक्रम
यो घडियाल रिसोर्ट यहाँ लेखेको छ, घडियाल रिसोर्ट। यहाँ चाहिँ girlfriend boyfriend one night stay गर्न मिल्छ है साथीहरू।
बन्द छ।
तरुनीहरू लिएर आउने ठाउँ है गाइज। साँझ पर्न लाग्छ अब, हेर्न सक्नुहुनेछ सनसेटको भ्यू मजा लिनुहोस्। उफ गैँडा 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 तिन तिन। ए बुढी म मान्छे साह्रै रिसाली मुडी, तर माया तिमीलाई निकै गर्छु बुढी।
होइन खै
तानी आकाशमा उडी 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 उडी। ए बुढी म मान्छे साह्रै रिसाली मुडी, तर माया तिमीलाई निकै गर्छु बुढी। नानी आकाशमा उडी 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 उडी, के झुम्दै बस्छुला आफ्नै बब मार्लीको रास्तामान रास्तामान झिलिमिली बाटेको छैन काम कहाँ जाम, बाहिरी दुनियाँ छाड्दिएको बनाउँछ काम मुहारमा जाम, सोध्छु किन आत्तिको च्यात्या मेरो पाइन्टमा छैन होला मनी, तर काल्पनिक त्यो रकेटमा सधैँ उडिरहने। हल्का रमाइलो। साह्रै थक लाएर साथीहरू यहाँ बस्न आएका छौँ हामी। मेरो बुढी लास्टै थाक्यो अरे, त्यही भएर यहाँ पार्कमा बस्न आएको हामी।
पिङ खेल्न जान्छु म त।
ल हिँड, बच्चा जस्तो बच्चा हो तिमी। त्यो डराएको हेर।
ओ भाउजू
त्यसै यार, यस्तो नि हुन्छ, डराउटी। साथीहरू देख्न सक्नुहुन्छ यी हाम्रो गाउँको बाटो। वाउ, तिम्रो जस्तो डाँडा काँडा त छैन नि यहाँ सामान। कुदाएको हेर न, कुदाएको। उयो मलाई अहिले उत्तानो पराउँछ है। फाइनल्ली साथीहरू हामी घर पनि आइसकेका छौँ। ल आजको भ्लग के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउनु होला कमेन्ट बक्समा। अनि आजको भ्लगलाई यहीँ अन्त्य गर्दै अर्को भ्लगमा भेट्ने बाचा गर्दै ल see you guys,